भोलि बिहानै बसौँ नि त। प्रधानमन्त्रीले आफ्नो सुविधा अनुसार बैठक नराख्ने, 2 वर्ष कति कति समयसम्म कहिले उहाँहरू बहिष्कार गरेर आफ्नो कर्तव्य पुरा नगरेर विपक्षी दलको नेता बहिष्कार गर्ने, कहिले कहिले सभामुख बहिष्कार गर्ने, आफ्नो कर्तव्य पुरा नगर्ने, त्यस ढङ्गले उहाँहरूले समय घर्काएर 2 वर्षसम्म बस्नु भएन। अनेक महाअभियोग जस्ता कुराहरूको तमासा गर्नुभयो। प्रधान न्यायाधीश कामु भएरै एक लामो कार्यकाल कामुमा बसेर अस्वाभाविक ढङ्गले रिटायर हुने स्थिति बन्यो र बल्ल अस्ति एउटा बैठक बसियो, एउटा बैठक। त्यसपछि किन बस्नुहुन्न, किन नबस्ने? प्रधानमन्त्रीले कहाँ बस्नु भन्नुभएको छ र? अनि तपाईँहरूले मलाई भन्दैन कि तपाईँ बाहिर जानुभयो भनेर। बस्ने योजनै थिएन त, बसौँ भन्नै भएको छैन त। बसौँ भनेको भए पो यो दिन भएको नभएको, भ्याउने नभ्याउने भन्ने कुरा हुन्थ्यो। त्यस्तो कुरा होइन। त्यसकारण प्रधानमन्त्रीको सरकारको सुविधा अनुसार, गठबन्धनको सुविधा अनुसार उहाँहरू कहिले बस्न मन गर्नुहुन्छ, कहिले गर्नुहुन्न, किन बस्नुहुन्छ, किन बस्नुहुन्न, त्यो खालको स्थिति हो, हाम्रो तर्फबाट होइन।